नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। सामाजिक सञ्जालमा देखिएका उच्छृङ्खल प्रवृत्तिलाई नियमन गर्न भन्दै सरकारले सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका ल्याउने तयारी गर्दैछ, जसको जानकारी स्वयं सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पार्वत गुरुङले दिएका छन्। अभिव्यक्ति स्वतन्त्रता, पूर्ण प्रेस स्वतन्त्रताको नाममा हुने लोकतान्त्रिक शासन पद्धतिमाथिको प्रहार, हिंसा फैलाउने र देशलाई मुठभेडतर्फ धकेल्ने अभिव्यक्तिबाट भइरहेको विकृति रोक्न सरकारले यस्तो कदम चाल्न लागेको तर्क सञ्चार मन्त्रीले गरे। तर सरकारको यो निर्णय सर्वसाधारणको अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार हुने भन्दै धेरैले आलोचना गरिरहेका छन्। यसैबीच ओली समूह निकट नेकपाको राष्ट्रिय युवा संघ नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको साइबर सेना बनेर काम गर्ने निर्णय गरेको सार्वजनिक गर्यो। शनिबार पत्रकार सम्मेलन गरी संघका अध्यक्ष बचन बहादुर सिंहले माघ 25 र 26 गते बसेको संघको केन्द्रीय कमिटी बैठकले यस्तो निर्णय गरेको बताए। सामाजिक सञ्जालमा सरकार र प्रधानमन्त्री ओली विरुद्ध भइरहेको गलत प्रचारलाई नियन्त्रण गर्न साइबर सेनाले काम गर्ने उनले स्पष्ट पारे। आफूलाई बुद्धिजीवी ठान्नेहरूले सरकार र कम्युनिस्ट पार्टीबारे जनतालाई दिग्भ्रमित पार्ने काम सामाजिक सञ्जालबाट गरिरहेकाले त्यसलाई नियन्त्रण गर्न साइबर सेनाले आफ्नो विवेक प्रयोग गरी परिचालन हुने सिंहको भनाइ छ।
विद्वान ठान्ने केही मान्छेहरूले यो सरकार सिङ्गो कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकारलाई कमजोर पार्ने गरी जसरी अभिव्यक्तिहरू चाहिँ जनतालाई दिग्भ्रमित पार्ने गरी जुन ढङ्गले प्रस्तुति हुन थाल्यो त्यसलाई नियन्त्रण गर्न अब साइबर सेना हामीले बनाउनुपर्छ। व्यक्तिको चरित्र हत्या गर्ने खालका गतिविधि गर्ने मान्छेहरूलाई चाहिँ निरुत्साहित गर्ने कामको चाहिँ त्यो साइबर सेनाको मुख्य काम रहनेछ।
एकातिर सामाजिक सञ्जाल मार्फत विकृति फैलियो भन्दै सरकार आफै सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका ल्याउने तयारी गर्छ। अर्कातिर उनकै कार्यकर्ताहरू साइबर सेना गठन मात्र होइन विस्तार गर्ने बताउँछन् र त्यसले सरकार विरुद्ध हुने गरेका आलोचनालाई निस्तेज पार्ने र आलोचकहरूलाई तह लगाउने संकेत युवा संघका अध्यक्षले गरिसकेका छन्। यसको अर्थ के हो? के अब ओली निकटहरूले मात्रै सामाजिक सञ्जालको प्रयोग गर्न पाउने अवस्था आउँछ त? या अरूले पनि पाए पनि सरकारको वा सरकारमा रहेकाहरूको विरोध वा आलोचना गर्दा साइबर सेनाको डर आम नागरिकले मान्नै पर्ने हुन्छ त? अब नागरिकको समर्थन वा विरोध जनाउने हक वा अभिव्यक्तिको स्वतन्त्रता अथवा सूचनाको हक पनि निर्देशिका वा साइबर सेनाका माध्यमबाट खोसिने भएको हो त? होइन भने बुद्धिजीवी ठान्नेहरूले सरकार र कम्युनिस्ट पार्टीबारे जनतालाई दिग्भ्रमित पार्ने काम सामाजिक सञ्जालबाट गरिरहेकाले त्यसलाई नियन्त्रण गर्ने भन्ने बचन बहादुर सिंहको भनाइको अर्थ के हो? किन यसरी जनताहरूलाई सरकारबाटै दिग्भ्रमित पार्ने कामहरू गरिँदैछ? तर के आलोचनाहरू, आरोपहरू, टिप्पणीहरू सामाजिक सञ्जालबाट मात्रै सम्प्रेषण हुने गरेका छन्? सामाजिक सञ्जाललाई नियन्त्रण गरेर सरकार र प्रधानमन्त्रीलाई आलोचनाबाट बचाउन सकिन्छ? आलोचना हुने काम नगरौं, आलोचनाको साटो जनताले सम्मान गरून्, व्याख्या र वर्णन गरून्, आफ्ना आदर्श नेतालाई मानुन् भन्ने बाटोतर्फ जाने ढोका अब बन्द भएको हो त? सडकमा, सभामा, मूलधारका सञ्चार माध्यमहरूमा पनि त आलोचना, टिप्पणी वा आरोपको श्रृङ्खला त चलिरहेकै छ नि, होइन र? र विरोधी खेमाको आलोचना गर्न वा आरोप लगाउन के नागरिक, के नेता, के सत्तारूढ, के विपक्षी यहाँ कोही भन्दा कोही कम छैनन्। जनता भेला पारेर आरोप प्रत्यारोपको राजनीति जारी रहेकै बेला शनिबार विराटनगरको जनसभालाई सम्बोधन गर्न आएका प्रधानमन्त्री केपी शर्मा ओली पनि कम देखिएनन्। उनले विपक्षी खेमाका नेताहरूलाई नामै लिएर आरोप र कटाक्षमा अधिकांश समय व्यतीत गरे। पदीय मर्यादाको पनि ख्याल नगरेर प्रधानमन्त्रीले अभिव्यक्ति दिएको भन्दै यति बेला उनको चर्को आलोचना भइरहेको छ। जनसभालाई सम्बोधन गर्ने क्रममा ओलीले सिद्धिन लागेका प्रचण्डलाई आफूले उद्धार गरेको र यसले अहंकार बढेको भन्दै कटाक्ष गरे। प्रचण्डको नियति नै असफलता बाहेक केही नभएको बताउँदै फर्केर नआए प्रचण्डको राजनीति समाप्त हुने पनि उनले दावी गरे।
उहाँले गलत बाटो छान्नुभयो, राजनीतिमा गलत बाटो छान्नुभयो, नेपाली जनताको चेतनालाई चुनौती दिनुभयो, विकासका बाटामा तगारो हाल्न खोज्नुभयो, व्यवधान खडा गर्न खोज्नुभयो। त्यसकारण उहाँले अब नेपालको राजनीतिमा सफलता पाउन सम्भव छैन।
प्रचण्डमाथि कटाक्ष गर्दै गर्दा ओलीले रामकुमारी झाँक्रीलाई समेत बाँकी छोडेनन्। पहिले वैद्यले छाडेपछि डाक्टर र डाक्टरले पनि छोडेपछि झाँक्री उनको साथमा रहे पनि बचाउन नसक्ने अभिव्यक्ति ओलीले दिए।
प्रचण्डजीको त मलाई यसो माया लाग्छ, पहिले उहाँसँग वैद्य हुनुहुन्थ्यो, वैद्यले उहाँलाई छोड्नुभयो, त्यसपछि उहाँले डाक्टर लिनुभयो।
डाक्टरले पनि उहाँलाई छोड्नुभयो, अहिले एउटा झाँक्री लिनुभएको छ उहाँले। वैद्यबाट डाक्टर, डाक्टरबाट झाँक्री। तर उहाँलाई अब झाँक्रीले बचाउन सक्दैन।
केही दिन अघि अभिव्यक्ति दिएकै कारण दाहाल नेपाल समूहकी नेत्री रामकुमारी झाँक्री पक्राउ परेकी थिइन्। प्रहरीले 6 घण्टा हिरासतमा लिएर उनलाई रिहा गर्यो। राष्ट्रपति विद्यादेवी भण्डारी र राष्ट्रपति संस्थामाथि नै अवाञ्छित टीका टिप्पणी गरेको उनीमाथि आरोप लगाइएको थियो। अहिले प्रधानमन्त्रीले त्यसैको प्रतिशोध साधेको भन्दै आलोचना भइरहेको छ। प्रधानमन्त्री जस्तो व्यक्तिले व्यक्तिगत टीका टिप्पणीमा उत्रिनु असुहाउँदो भएको धेरैको बुझाइ छ। प्रधानमन्त्री, उपराष्ट्रपति र सभामुखमाथि पनि खनिए। उपराष्ट्रपति नन्दबहादुर पुन सरकार विरुद्ध भाषण गर्दै हिँडेको र सभामुख अग्निप्रसाद सापकोटा झगडिया भएको आरोप उनले लगाए।
सभामुख बनाइएको थियो एकजनालाई, उहाँ सरकारका विरुद्ध मुद्दा हाल्न जानुभएको छ, सरकार विरोधी झगडिया हो सभामुख। सभामुखले झगडिया हुन सुहाउँछ? सभामुख छानेको झगडिया हुनका लागि हो, तर उहाँ झगडिया हुन जानुभएको छ।
विराटनगरको जनसभामा प्रधानमन्त्रीले केवल विपक्षीहरूलाई आरोप वा कटाक्ष मात्र गरेनन्, सर्वोच्च अदालत र निर्वाचन आयोग समेतलाई समेट्न भ्याए। उनले देश र जनताको विपक्षमा फैसला भए आन्दोलनमा जाने उद्घोष गरे। ओलीले सेटिङ भएर देश र जनताको पक्षमा फैसला नभए आन्दोलन गर्ने चेतावनी दिए।
सम्मानित सर्वोच्च अदालतले कुनै हिसाबले कसैका दबावमा, कुनै अवाञ्छित या दबावका दुष्प्रयासमा कुनै अन्यथा फैसला गर्छ भन्ने कल्पना गर्न सकिँदैन।
तर प्रधानमन्त्रीले पार्टीले आयोजना गरेको सभामा पार्टीको धारणा व्यक्त गर्ने र जनमत बनाउने क्रममा आफू पक्षहरूको कुराको पक्ष पोषण गरी त्यस अनुसारको फैसला आउने कुरामा अपेक्षा राख्नुलाई अन्यथा भन्न नमिल्ने कतिपयले जिकिर पनि गरेका छन्। तर अधिकांशले प्रधानमन्त्रीले आफ्नो पदीय जिम्मेवारी बिर्सिएर यस्ता अभिव्यक्तिहरू दिएको आरोप लगाएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले अदालत दबावमा नपरोस् भन्ने तर चर्को दबावको अभिव्यक्ति राख्ने प्रधानमन्त्रीको विराटनगर मन्तव्य पदीय गरिमा विपरीत भएको बताएका छन्। न्यायालयको फैसला स्वीकार्छौं, कहिल्यै नभन्ने र चेतावनी प्रसारण गर्ने जङ्गे शैली लोकतान्त्रिक हुन सक्दैन भन्दै उनले ट्विटरमा लेखेका छन्। यस्तै कांग्रेसका अर्कै नेता डाक्टर शेखर कोइरालाले लेखेका छन्, प्रधानमन्त्रीले विराटनगरमा अदालतका बारेमा गरेको टिप्पणी अत्यन्तै अमर्यादित र गैर जिम्मेवार छ। प्रधानमन्त्री पदमा रहेको व्यक्तिको मुखबाट यस्ता अभिव्यक्ति आउनु दुखद कुरा हो। प्रधानमन्त्रीको यो अभिव्यक्तिले उहाँबाट लोकतन्त्रको रक्षा हुन सक्दैन भन्ने कुरा फेरि एकपटक प्रमाणित गरिदिएको छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले प्रधानमन्त्रीले शनिबार विराटनगरबाट आफ्नो पक्षमा फैसला नआए आन्दोलन गर्ने चेतावनी दिनु, राष्ट्रपति र सरकारको निर्णयको उपराष्ट्रपतिद्वारा विरोध गर्नु र सभामुखद्वारा राष्ट्रपति र प्रधानमन्त्री र प्रधान न्यायाधीश विरुद्ध मुद्दा हाल्ने काम गर्नु गणतान्त्रिक देशमा गाई जात्रा भएको टिप्पणी गरेका छन्। जसपाका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई लेख्छन्, देशको प्रमले नै कुनै सेटिङ फेटिङ भएर संसद विघटन सदर भएन भने आन्दोलनको विकल्प छैन भन्छन् भने त्यस्ता व्यक्तिलाई सत्तामा बस्ने नैतिक अधिकार कसरी रहन्छ? यो लोकतन्त्रमाथि भद्दा मजाक नभए के हो? सत्ता कब्जा गरेर बस्नेको संलग्नता बिना कसले सेटिङ गर्ने हो? अदालतमाथिको दबाव पुष्टि भएन र भन्दै प्रश्न गरेका छन्। राजनीतिक एजेन्डा, विचार वा सार्वजनिक मुद्दाका बारेमा फरक मत राख्नु, यसैको आधारमा अर्को पक्षको प्रशंसा वा आलोचना गर्नु, प्रमाणित गर्न मिल्ने भए आरोप लगाउनु असल चरित्र बोकेको सुसंस्कृत राजनीतिमा स्वाभाविक हुन्छ। तर राजनीतिक दलका जिम्मेवार व्यक्तिले निजी टीका टिप्पणीमा उत्रिनु, होच्याउनु, व्यक्तिगत टिप्पणी गर्नु कत्ति पनि सुहाउँदैन। त्यसमाथि देशको कार्यकारी जस्तो व्यक्तिले आफ्नो पदीय जिम्मेवारीलाई नै बिर्सिएर ताली र हुटिंगका लागि सस्ता र हलुका टिप्पणी गर्नु आफ्नै खुट्टामा आफै बन्चरो हान्ने काम गर्नु नै हो। यस्ता भाषणहरू सामाजिक सञ्जालमा भाइरल पनि होलान्, तर के त्यसले देशको प्रधानमन्त्रीको राजनीतिक सुसंस्कारलाई प्रतिबिम्बित गर्न सकेको छ त? उनका शब्दहरू, भनाईहरू हँसी मजाकका लागि चुटकिलामा मात्रै सीमित हुँदै छैनन्। यसबारे स्वयं प्रधानमन्त्री र उनका सहयोगीहरूले मनन गर्ने कि नगर्ने? देशको सम्माननीय प्रधानमन्त्रीलाई मजाक बन्न दिने हो त? अन्यथा यसले केवल प्रधानमन्त्री केपी शर्मा ओलीको व्यक्तित्वलाई नै ह्रास गर्ने, उनले स्थापित गर्न खोजेको संस्कार र देखेका सपनाहरूमाथि नै अझ बढी प्रश्न उठ्ने स्पष्ट देखिन्छ। त्यसैले विचार पुर्याउनु नै उत्तम ठहरिन्छ। यसबारे तपाईँको सुझाव अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।